नमस्कार, सुदूरपश्चिम न्युजमा स्वागत छ। म सविता बुढा। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। सुरुमा सुदूरपश्चिम न्युजका हेडलाइन्स। सुदूरपश्चिम प्रदेशका 16 प्रतिनिधि सभा र 32 प्रदेश सभा सीटका लागि 203 जनाको उम्मेदवारी दर्ता। कैलालीमा मात्र 41 जनाले दिए स्वतन्त्र उम्मेदवारी। प्रतिनिधि सभा सदस्यका लागि सुदूरपश्चिममा प्रत्यक्ष 4 जना महिलाको उम्मेदवारी। कंग्रेसले संघीय सांसदका लागि सुदूरपश्चिममा महिलालाई दिएन टिकट। सेती प्रादेशिक अस्पतालमा लामखुट्टे र उडुसको टोकाइबाट बिमारी र कुरुवालाई हैरानी। अस्पतालबाट स्क्रब टाइफस र डेंगीको संक्रमण फैलिने जोखिम। र भारी वर्षाका कारण ठाउँ ठाउँमा बाढी र पहिरो, बाजुरामा पहिरोमा परी एकजनाको मृत्यु।
सुन्दर भूगोल, ऐतिहासिक पौराणिक रीति संस्कृति र परम्पराको जीवन्त धरोहर, पर्यटनको स्वर्गभूमि, सदाबहार सुन्दरताको पर्याय सुन्दर सुदूरपश्चिम। प्राकृतिक सुन्दरता, भौगोलिक विविधता, मौलिक जीवन पद्धति र संस्कृतिको विविधताले भरिपूर्ण त्यही सुन्दर सुदूरपश्चिमलाई राजधानी र संसारसँग जोड्ने न्युज नेपाल टेलिभिजनको स्थलगत मिडिया मिसन सुदूरपश्चिम न्युज साँझ 6 देखि 6:30 सम्म हरेक दिन, साथमा समसामयिक विषयहरूमा विभिन्न टक सो, स्थानीय विकास निर्माण र जनसरोकारका हरेक विषयमा सिधा निगरानी अनि चिरफार सहितका झर्रो स्थानीय शैली र स्वादका खास खास प्रस्तुतिहरू। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। सुदूरपश्चिम प्रत्येक विशेष टेलिभिजन सो सुदूरपश्चिम न्युज।
अब सुदूरपश्चिम न्युज विस्तारमा। प्रतिनिधि सभा सदस्यका लागि सुदूरपश्चिममा प्रत्यक्षतर्फ 4 जना महिलाले उम्मेदवारी दिनुभएको छ। मंसिर 4 गते हुने निर्वाचनका लागि नेकपा एमालेबाट 2, माओवादी केन्द्रबाट 1 र नागरिक उन्मुक्ति पार्टीबाट 1 जना महिलाले उम्मेदवारी दिनुभएको हो। नेकपा एमाले डोटीमा गौरी ओली र कञ्चनपुर 3मा निरुदेवी पाललाई प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनाएको छ। नेकपा माओवादी केन्द्रले कञ्चनपुर 3मा प्रतिनिधि सभामा बीना मगरलाई उम्मेदवारी बनाएको छ। यस्तै नागरिक उन्मुक्ति पार्टीको तर्फबाट कैलाली 1मा रञ्जिता श्रेष्ठ प्रतिनिधि सभा सदस्यमा उम्मेद्वार बन्नु भएको छ। प्रतिनिधि सभातर्फ 16 सीट रहेको यस प्रदेशमा नेपाली कंग्रेसले महिलालाई उम्मेद्वार बनाएको छैन। केन्द्रीय सदस्य आर्जु राणालाई प्रत्यक्षमा लड्न सिफारिस गरिए पनि उहाँ समानुपातिकमा बस्नु भएको छ। सुदूरपश्चिम प्रदेशका 16 प्रतिनिधि सभा र 32 प्रदेश सभा सीटका लागि 203 जनाले उम्मेदवारी दर्ता गराउनु भएको छ। जस अन्तर्गत कैलालीमा 5 प्रतिनिधि सभा सीटका लागि 48 जनाले उम्मेदवारी दिनुभएको हो। कैलाली 1मा 10, 2मा 9, 3मा 8, 4मा 10 र 5मा 11 जनाले प्रतिनिधि सभा सदस्य पदका लागि उम्मेदवारी दर्ता गराउनु भएको हो। तीमध्ये 10 जनाले स्वतन्त्र रूपमा उम्मेदवारी दर्ता गराउनु भएको हो। यस्तै 10वटा प्रदेश सभा सीटका लागि 94 जनाले उम्मेदवारी दिनुभएको छ, जसमा 31 जनाले स्वतन्त्र उम्मेदवारी दिएको निर्वाचन आयोगको सूचना प्रणाली व्यवस्थापन शाखाले जनाएको छ। कैलाली क्षेत्र नम्बर 5मा प्रतिनिधि सभामा 11 जनाको उम्मेदवारी रहेकोमा 5 जनाले स्वतन्त्र 5 जना स्वतन्त्र रहनु भएको छ। स्वतन्त्र उम्मेद्वारी दिनेहरूमा पुष्करनाथ ओझा, गगन बहादुर धामी, जगदीश चौधरी, राम बहादुर सिंह र सत्यराज उपाध्याय रहनु भएको छ। यस्तै प्रदेश सभा खतर्फ 8 जनाले उम्मेद्वारी दर्ता गराएकोमा क्षितिज भण्डारीले स्वतन्त्र चुनाव लड्न उम्मेद्वारी दर्ता गराउनु भएको हो। यस्तै प्रदेश सभा क तर्फ 6 जनाको उम्मेद्वारी रहेकोमा रमेश कुमार बस्नेतले स्वतन्त्र उम्मेद्वारी दर्ता गराउनु भएको हो। कैलाली क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभा सदस्यका लागि जम्मा 8 जनाले उम्मेद्वारी दिँदा रमेश आचार्य र नवीन कुमार बोहराले स्वतन्त्र उम्मेद्वारी दिनु भएको हो। यस्तै प्रदेश सभा क तर्फ 8 जनाको उम्मेद्वारी रहेकोमा छोटेलाल चौधरी र रामचरण चौधरीले स्वतन्त्र उम्मेद्वारी दर्ता गराउनु भएको छ। यस्तै प्रदेश खमा 13 जनाले उम्मेद्वारी दिएकोमा स्वतन्त्र खगेन्द्र हमाल, गोविन्द राज जोशी, पूर्णराज जोशी, मनराज शाही, मेघबहादुर साउद, मोहन बहादुर शाही र लक्ष्मण बहादुर शाही स्वतन्त्र रहनु भएको छ। यस्तै कैलाली क्षेत्र नम्बर 4 प्रतिनिधि सभाका लागि जम्मा 10 जनाको उम्मेद्वारी रहेकोमा मेघराज जोशीले स्वतन्त्र उम्मेद्वारी दिनुभएको छ। यस्तै प्रदेश कमा 13 जनाले उम्मेद्वारी दिएकोमा खुशीराम चौधरी, टेक बहादुर देउबा, तुलाराम सापकोटा, प्रेम बहादुर शाह, भोजराज सापकोटा र राजेन्द्र प्रसाद जोशी स्वतन्त्र रहनु भएको छ। यस्तै प्रदेश खमा 16 जनाको उम्मेद्वारी रहेकोमा टीका दत्त जोशी र भगवती ओझाले स्वतन्त्र उम्मेद्वारी दिनुभएको छ। यस्तै कैलाली क्षेत्र नम्बर 2 मा जम्मा प्रतिनिधि 9 जनाको उम्मेद्वारी परेकोमा यस्तै प्रदेश कमा जम्मा 9 जनाको उम्मेद्वारी रहेकोमा स्वतन्त्र रूपमा बिर्ख महताले उम्मेद्वारी दिनुभएको छ। यस्तै प्रदेश सभा ख मा 11 जनाको उम्मेद्वारी रहेकोमा कमल प्रसाद खनाल, भरत कुमार शाही, भीम बहादुर कुँवर र सन्तु डगौरा थारू स्वतन्त्र उम्मेद्वार बन्नु भएको छ। र कैलाली क्षेत्र नम्बर 1 प्रतिनिधि सभाका लागि 11 जनाले उम्मेद्वारी दिनुभएकोमा जसमा दीपक राज सिंह मयाल र राकेश बहादुर थापाको स्वतन्त्र उम्मेद्वारी रहेको छ। यस्तै प्रदेशसभा कमा 10 जनाको उम्मेद्वारी दर्ता भएकोमा स्वतन्त्र छोटेलाल चौधरी, ओजारी लाल चौधरी, चन्द्र कठरिया रहनु भएको छ। यस्तै प्रदेश सभा खमा 12 जनाको उम्मेद्वारी रहेकोमा रूपेश कुमार चौधरी, तीर्थराज जैसी, चक्रबहादुर चौधरी र केशव बहादुर साउदले स्वतन्त्र उम्मेद्वारी दर्ता गराउनु भएको छ। डडेलधुरामा उम्मेद्वार नउठाउने एमालेको निर्णय कार्यान्वयन देखिएको छैन। केन्द्रबाट आधिकारिक निर्देशन नआएको भन्दै पूर्व राष्ट्रिय सभा सदस्य समेत रहेका एमालेका चक्र स्नेहीले प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वारी दर्ता गराउनु भएको छ। आइतबार निर्वाचन अधिकृतको कार्यालय पुगेर स्नेहीले प्रतिनिधि सभा सदस्यका लागि मनोनयन दर्ता गराउनु भएको हो। यहाँ प्रतिनिधि सभा सदस्यका लागि नेपाली कंग्रेस बीपीका कर्ण मल्ललाई समर्थन गर्ने र आफ्नो उम्मेद्वार नउठाउने निर्णय एमाले गरेको थियो। तर केन्द्रबाट आधिकारिक निर्देशन नआएको भन्दै पूर्व राष्ट्रिय सभा सदस्य समेत रहेका स्नेहीले उम्मेद्वारी दर्ता गराउनु भएको हो। यस्तै हाल एकीकृत समाजवादीबाट नेकपा एमालेमा फर्किएका विक्रम बहादुर शाहीले प्रतिनिधि सभा सदस्यका लागि स्वतन्त्र उम्मेद्वारी दर्ता गराउनु भएको छ। एक निर्वाचन क्षेत्र रहेको डडेलधुरामा प्रधानमन्त्री शेरबहादुर देउवाले पनि प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वारी दर्ता गराउनु भएको छ। प्रतिनिधि सभाकै लागि कंग्रेस बीपीका वरिष्ठ उपाध्यक्ष समेत रहेका कर्ण मल्लले पनि उम्मेद्वारी दर्ता गराउनु भएको छ। यस्तै गुल्मीबाट प्रधानमन्त्रीको गृह जिल्लाबाट चुनाव लड्ने मनसाय बोकेर आउनुभएका सागर ढकालले पनि यसपटक डडेलधुराबाट प्रतिनिधि सभा सदस्यका लागि स्वतन्त्रबाट चुनाव लड्दै हुनुहुन्छ। प्रदेश सभा कमा सुदूरपश्चिमका पूर्व भौतिक पूर्वाधार विकास मन्त्री समेत रहनुभएका एमालेका पठान सिंह बोहरा र प्रदेशसभा खमा गजेन्द्र शाहीले मनोनयन दर्ता गराउनु भएको छ। प्रदेशसभा सदस्यमा दोहोरिने तयारी गरेका सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले अन्तिम समयमा आफूलाई विवादित बनाउन खोजिएको भन्दै असन्तुष्टि जनाउनु भएको छ। मुख्यमन्त्री भट्टले पार्टीभित्रको चलखेलले टिकट वितरणमा अनपेक्षित निर्णय भएको बताउनुभयो। मुख्यमन्त्री भट्ट लड्ने भनिएको डोटीको प्रदेशसभा क्षेत्र 2 मा उहाँकै स्वकीय सचिव शिवसिंह ओलीले माओवादीबाट टिकट पाउनु भएको छ। भट्टले डोटीबाट प्रतिनिधि सभा सदस्य पदमा चुनाव लड्न चाहनु भएको थियो। डोटी एकीकृत समाजवादीले लिने केन्द्रमा सहमति भएपछि माओवादीले उहाँको नाम समानुपातिकको सूचीमा राखेको थियो। भट्ट निकट एक नेताका अनुसार पछि समानुपातिकको सूची संशोधन गर्दै पार्टी नेतृत्वले उहाँलाई प्रदेशमा तयारी गर्न भनेको थियो। कैलालीको कर्णाली नदीमा अझै पनि जलसतह घटेको छैन। लगातारको वर्षाका कारण कर्णाली नदीमा जलसतह खतरा नजिक पुगेको छ। आइतबारदेखि जलसतह बढेकोमा अहिलेसम्म नघटेको हो। जलसतह केही घटे पनि खतरा तहभन्दा अझै माथि नै रहेको जिल्ला प्रशासन कार्यालय कैलालीले जनाएको छ। अहिले कर्णालीको जलसतह 11.70 रहेको प्रशासनले जनाएको छ। कर्णालीको खतरा तह 10.8 भए पनि जलसतह बढिरहेको छ। आइतबार जलसतह 12 मिटर बढिरहे पनि सोमबार भने केही मात्रामा घटेको छ। जलसतह बढेपछि तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन आग्रह गरिएको छ। बाजुरामा पहिरोले घर पुरिएपछि एकजनाको मृत्यु भएको छ। जगन्नाथ गाउँपालिका 1 का करिब 45 वर्षीय प्रभुलाल गिरीको सोमबार बिहान मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय बाजुराका अनुसार पहिरोमा परेर मृतकी घाइते हुनुभएकी आमाको उपचारका लागि कोल्टी लगिएको छ। लगातारको वर्षाका कारण अहिलेसम्म सो गाउँपालिकाका विभिन्न स्थानमा गरी पहिरोले 3 परिवार विस्थापित भएको जिल्ला प्रशासन कार्यालय बाजुराले जानकारी दिएको छ। यस्तै जिल्लाका 2 प्रहरी चौकी र विद्यालय भवनहरू समेत पहिरोको जोखिममा रहेको छ। सेती प्रादेशिक अस्पतालमा लामखुट्टे फैलिएपछि बिमारी र कुरुवाले हैरानी खेप्नु परेको छ। परिसर वरिपरिको झार र जमेको पानीबाट संख्यामा वृद्धि भई अस्पतालमा लामखुट्टेको प्रकोप बढेको हो। अस्पतालका बेडमा उडुसले बिरामीलाई टोक्ने गरेका छन्। उडुस र लामखुट्टेको टोकाइबाट अस्पतालमा आएकाहरूलाई स्क्रब टाइफस र डेंगीको संक्रमण फैलिने जोखिम बढेको छ।
धनगढी 8 मोतीचोकका भानुभक्त जोशी 4 दिनदेखि आमाको उपचारका लागि सेती प्रादेशिक अस्पतालमा हुनुहुन्छ। उहाँकी आमा लक्ष्मी देवीलाई निमोनियाको उपचार गराउन उहाँ अस्पताल आउनुभएको हो। डाक्टरले आमाको सिटी स्क्यान गर्नुपर्ने भने पनि उहाँले सेती अस्पतालमा त्यो सेवा पाउनु भएको छैन। बाहिरका अस्पतालमा लैजान आर्थिक समस्या छ। सेतीमा सिटी स्क्यान मसिन खरिद गरेर राखिएको छ, तर त्यो चालु छैन।
यत्रो ठुलो प्रदेशको चाहिँ नि राजधानीको एउटा हस्पिटलमा एउटा सिटी स्क्यान छैन हेर्नु। अब त्यसले गर्दाखेरि अब हामीले जो यहाँ हामी बिमा बनाइराखेका हुन्छौँ, 24 नम्बरको सेवा लिइराखेका हुन्छौँ, बाहिर धेरै महँगो हुन्छ। अब एउटा अल्ट्रासाउन्ड बाहिर गर्ने हो भने 1000 रुपियाँ हुन्छ, यहाँ 450 रुपियाँ छ। हामी यहीँ गर्न सक्थ्यौँ। सिटी स्क्यानको पनि 25-30 हजार रुपियाँ हुन्छ बाहिर।
जति सेवा पाउनुपर्ने हो त्यो सेतीमा नपाइएको भानुभक्तको भनाइ छ। आमा लक्ष्मी देवीलाई आवश्यक परेको रगत जाँच सेवा पनि सेतीमा उहाँले पाउनु भएन।
अब एउटा रगत टेस्ट गर्नको लागि बाहिर जानुपर्ने स्थिति छ। अब CA 1991 भन्ने अब त्यो पनि चेक गर्नुपर्ने थियो भन्दै थियो डाक्टरले।
उपचार गराउन साथमा आएका छोराले जाँच राम्ररी गर्न नपाएको बताउँदै गर्दा लक्ष्मी देवीलाई अस्पतालमा शौचालयको फोहोरले सताएको छ।
यो नयाँ मच्छड उडुस छन् यहाँ, त्यही छ यो टोयलेट फोहोर।
सेती प्रादेशिक अस्पताल परिसरमा झार र बर्सातको पानी जमेर लामखुट्टे बढेका छन्। अस्पतालमा लामखुट्टेको टोकाई र उडुसले सताएको भानुभक्तले बताउनुभयो।
मैले दुई तिनवटा यी उडुसहरू खटमलहरू मारेँ यहाँ यो बेडबाट। अब यस्तो गर्दो चाहिँ नि टाइफस, यहाँ स्कस टाइफसका धेरै बिरामीहरू छन् यहाँ, दुई चारजना म देखिरहेको छु यहाँ। अब उनले आएर उनलाई टोकेको उडुसहरू यहाँ हुन्छन्, त्यही उडुसले हामीले टोक्यो भने हामी पनि टाइफस हुने भयो एउटा कुरा। अर्को कुरा मच्छरहरू पनि चाहिँ नि बेलुकातिर यहाँ घरभर्ती मच्छरहरू आउँछन्।
मच्छरले गर्दाखेरि तपाईँको डेङ्गु हुने सम्भावना, डेङ्गुकै बिरामीहरू छन् यहाँ वरिपरि र मच्छरहरू पनि छन्।
उहाँहरू मात्रै होइन, अस्पतालमा भर्ना भएर हप्तौंसम्म बस्नुपर्ने बिमारी र तिनका कुरुवाले पनि यस्तै अवस्था भोग्नु परिरहेको छ। कैलाली गाउँपालिकाका हरिनारायण चौधरीले पनि अस्पतालको सफाईमा ध्यान नदिइएको बताउनुभयो।
शौचालयको अवस्था अब फोहोरै हुन्छ, अब टाइम टाइममा चाहिँ हेरचाह कमै हुन्छ। दिनमा 3 टाइम आउँछन्, त्यसपछि अगाडि पछाडि के छ कस्तो छ त्यस्तो खासै केयर छैन।
पछिल्लो समय अस्पताल व्यवस्थापन समितिले सेतीमा सरसफाईका लागि छुट्टै संयन्त्र नै बनाएको छ। अस्पताल परिसर सरसफाई समितिका संयोजक रहेका दिल्लीराज भट्टले कर्मचारी अभावमा अस्पतालमा समस्या आइरहेको बताउनुभयो। उहाँले जनशक्ति थप गरी यस विषयको सेवा सुधार गर्न आफू लाग्ने र प्रदेश सरकार समक्ष पनि आग्रह गर्ने बताउनु भएको छ। न्युज नेपाल टेलिभिजनको सुदूरपश्चिम प्रसारण केन्द्रका लागि निखिल आचार्य, धनगढी।
कञ्चनपुरमा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। बेलौरी नगरपालिका 1 फाटिएका 52 वर्षीय पुरन सिंह पन्तको करेन्ट लागेर मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार सर्भिस तारमा छुँदा करेन्ट लागेर उहाँको घटनास्थलमै मृत्यु भएको हो। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिम प्रदेशका 16 प्रतिनिधि सभा र 32 प्रदेश सभा सीटका लागि 203 जनाको उम्मेदवारी दर्ता। कैलालीमा मात्र 41 जनाले दिए स्वतन्त्र उम्मेदवारी। प्रतिनिधि सभा सदस्यका लागि सुदूरपश्चिममा प्रत्यक्ष 4 जना महिलाको उम्मेदवारी। कंग्रेसले संघीय सांसदका लागि सुदूरपश्चिममा महिलालाई दिएन टिकट। सेती प्रादेशिक अस्पतालमा लामखुट्टे र उडुसको टोकाइबाट बिमारी र कुरुवालाई हैरानी। अस्पतालबाट स्क्रब टाइफस र डेंगीको संक्रमण फैलिने जोखिम। र भारी वर्षाका कारण ठाउँ ठाउँमा बाढी र पहिरो, बाजुरामा पहिरोमा परी एकजनाको मृत्यु। सुदूरपश्चिम न्युज अहिलेलाई यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई बिदा दिनुहोस्। नमस्कार।